मेरो चाहिँ खुट्टा कामिरहेको हेर्न सक्नुहुन्छ।
गण्डकी प्रदेश टप के।
म त्यही टप भएरै अलिक जान लाग्यो नि त्यो।
अनि
त्यही खै अर्को वर्ष पनि जानुपर्छ पर्छ। के हुन्छ जस्तो लाग्यो? भोलिबाट त स्कुल नजानु तेरो। किताब पनि किनिदियो, पेन पनि किनिदियो। पेन कस्तो छ हेर त। ए जेल होइन के बल यो यस्तो पनि नपढ्नेलाई के थाहा भनेको कि? सो एस फ्याम है, सबजनालाई गुड मर्निङ। अनि नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र आज चाहिँ बिहान बिहान उठिसकेको छु म। अनि यस्तो राम्रो भएर कहाँ जान लाग्यो भन्नुहुन्छ होला, सबैजनालाई थाहा नै छ होला, मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई होइन, कहाँ जान लाग्यो म भनेर। म चाहिँ ठ्याक्कै 5:30 बजीतिर उठेको थिएँ अनि 5:40तिर चाहिँ म रेडी भइसकेको थिएँ। अनि मोजा खोज्दा खोज्दा जिन्दगी गयो क्या मेरो। अनि सबैजनालाई सो हे गाइस, चोली बडी सुरु केजु सुन back to the game with the new vlog. अनि सबैजना सन्चो र आरामै हुन्छ, म पनि एकदम सन्चो र आरामै नै छु। अनि नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र अनि हेर्न सक्नुहुन्छ आज चाहिँ बिहान बिहान वेदर चाहिँ एकदम बवाल भइरहेको छ। अनि हजुरलाई थाहा छ होला आज म कहाँ जान लाग्यो भन्दा मेरो चाहिँ आज त्यस्तो ठुल्ठुलो त होइन, त्यस्तो सानोतिनो चाहिँ मेरो आज इक्जाम छ, मेरो सोसलको आज इक्जाम छ। अनि आज पऱ्यो मेरो सोसल इक्जाम चाहिँ। अनि त्यही भएर बिहान बिहान उठेको छु। बिहान बिहान उठाउन आउँदा चाहिँ मलाई दाइ आउनुभएको छ उठाउन। को दाइ यो अहिले देख्ने नै हुनेछ। मलाई फोन पनि हानिरहेछ निराजनले, मैले उठाइनँ, म सुतिरहेको थिएँ कि आँखा पोलिरहेको थियो कि, अनि म सुतिरहेको थिएँ। उसले चाहिँ मलाई 5 बजे 7 मिनटमा फोन आएको थियो, मैले उसको फोनै उठाइनँ क्या, भन्नाले थाहा नै पाइनँ कि फोन आएको। अनि त्यही भएर अनि हिजो साथीहरूले पनि भन्थ्यो, दुई तिनजनाले राम्रोसँग दिए है इक्जाम भन्थ्यो, धन्यवाद फर your lovely use है। अनि त्यही नै अब इक्जाम दिन जानुपर्ने हुन्छ। अनि इक्जाम दिन घर आएर अनि के कस्तो हुन्छ म सबैलाई बाटोमा देखाउने नै छु नि अभियसली है त। ल अहिले भेट्छु। लास्ट पाएँ है, म चाहिँ रेडी भइसकेको छु जस्तो सबै कपडा लाएर। अनि आज चाहिँ मैले त्यो अस्ति किनेको प्यान्ट चाहिँ लाइनँ कि मैले लास्ट ठुलो थियो क्या, अनि यस्तै हो। अनि रक्षा गरिदिनुहोस् होला मलाई है। कानै दुख्यो फेरि हुन्छ त्यो पनि थाहा कि त्यही पनि टिका लगाइदिनु पनि कोही पनि छैन, अब गइदिन्छु म ल। त्यही नै अब बाहिर गएर भेट्छु है त। Fam, let's go. So fam है, अब चाहिँ मलाई चाहिँ तपाईँले भन्नुहुन्छ होला को उठाउन आएको, को उठाउन आएको भन्नुहुन्छ होला मलाई चाहिँ होइन। बिहानै 5 5:30 भन्दै आउनुभएको थियो, मेरो दाइ नै हो होइन। अनि मेरो दाइले चाहिँ मलाई एकदम भनौँ न एकदम, म त उठ्दिनँ जस्तो लाग्थ्यो कि, तर दाइले चाहिँ मलाई उठाइहाल्नु भयो कि।
अनि
अनि मलाई हल्का दाइ पढ्ला जस्तो के मान्छे, टक्क पेन पनि लिइसकेको छु मैले एउटा।
पेन ल्याएर टक्क पढाएको जस्तो टप के पुरा के होइन, कास्की जिल्ला गण्डकी प्रदेश टप के।
म त्यही टप भएरै अलिक जान लाग्यो नि त्यो।
अनि
त्यही नै फ्याम बाइक झिकाल्नु पर्ने हुन्छ, बाइक साइक झिकाल्छु, बाइक साइक झिकाल्दा दाइ र म त्यहाँ चिया सिया खान जान्छन्, चिया सिया खान गएको यताउति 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 यताउति। अनि इक्जाम के कस्तो हुन्छ म भनिहाल्छु नि है। अनि त्यही नि हो, अब हिजो पानी परेको थियो, बाइक स्टार्ट हुन्छ कि नि स्टार्ट नहुने हिजो ठिकै बिहा भयो क्या भयो ल। ल त्यही नै अहिले भेट्छु है त। सो गाइस हामी चाहिँ निस्किसकेको छौँ र अनि अहिले चाहिँ दाइ अघि उता हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु होइन। अहिले चाहिँ हामी कहाँ लाग्यो भन्नुहुन्छ होला, अहिले चाहिँ हामी त्यो के अरे लाइक चिया खाइदिउँ भनेर क्या। अनि यसो बिहान चिया खाएर गयो भने राम्रो हुन्छ इक्जाम भनेर। घाम हेर्नु न ए बाबा आला आएर है आज आम्बो। ल अहिले भएको चिया खाने बेला भेट्छु। ल सो फ्याम है, अब हामी चाहिँ ठ्याक्कै कलेज म पहिला आइराख्ने ठाउँ खाजा खाने ठाउँ आइसकेको छु। म चाहिँ पहिला चाहिँ सोसलमा बङ्क हानी हानी यहीँ आउँथेँ कि आउनु त, अहिले पनि यहीँ आएको छु दाइरो म चाहिँ होइन। अनि
लाग्यो।
त ठिक छ, केही भएन। हिजो चाहिँ साथीले पनि मेसेज गर्थ्यो, रिप्लाई दिने, अनि त्यही नै अहिले भेट्छु। सो गाइज अब चाहिँ इक्जाम जाने जाने बेला हुन लागिसक्यो, किनकि अब 50 भइसकेको छ। अनि दाइलाई म चाहिँ चिया खान लाग्यो, दाइलाई चेयर्स दाइ।
चियर्स भाइ।
ओके है, दाइको मेरो चाहिँ चेयर्स भइसकेको छ। अब अरूले होइन होइन होइन, अब अरूले चाहिँ के के खान्छ नि, अन्टीले चाहिँ मलाई किन किन आज भ्लग धेरै काट्नुपर्छ जस्तो लागिरहेको छ।
होइन,
अनि त्यही नै फ्यामिली चिया सिया खान्छु, चिया सिया खाएर अनि है जाने बेला, अब जाने बेला भेट्छु नि म।
आज ब्लग चाहिँ काट्नुपर्छ।
उहाँ इक्जाम होला गरेर त गर्दिनँ, इक्जामबाट बाहिर निस्किनु बेला गर्छु। अनि यहाँबाट त ठ्याक्कै कलेज उता गएको छु गर्छु, अनि त्यही नै हो। अनि त्यसपछि भेटौँ है त, ल बाई। सो गाइज मेरो चाहिँ खुट्टा कामिरहेको हेर्न सक्नुहुन्छ होइन, इक्जाम चाहिँ यहीँ हो हेर्न सक्नुहुन्छ। ल अहिले भेट्छु। सो एज फ्याम है, म चाहिँ कलेजबाट आइसकेको छु अनि कलेजबाट आइसकेको छु र केही मुस्कानहरू त केही पनि देख्नु भएन होला कि। अनि bike here you can see, मैले भित्र हाली पनि सकेको छु। इक्जाम अब कस्तो भयो भनेर सोध्नु पनि हुन्छ होला, इक्जाम त्यस्तै त्यस्तै भयो भनौँ न। अहिले त हामीलाई छुट्टै राखिदिएको के, उतापट्टि हेरेर पनि लेख्नुहुन्थ्यो नि होइन, उतापट्टि कतापट्टि कतापट्टि राखिदिनु भएको छ। अनि त्यही भएर यसपालि नि खै अर्को वर्ष पनि जानुपर्छ पर्छ जस्तो भइरहेको छ यार फ्याम। त्यही माथि सोसल झन् आफै आउँदैन मलाई, के गर्नु साथीहरू, जिन्दगीले हानेको छ। त्यही नै फ्याम। अनि यो घर चाहिँ कम्प्लिट हुन लागिसक्यो, यो घर चाहिँ कम्प्लिट हुन लागिसकेको छ। अनि त्यही नै हो, फेरि अर्को वर्ष नि इक्जाम दिन जानुपर्छ जस्तो छ मलाई, किन किन त्यस्तो लागिरहेको छ फ्याम। तर कस्तो कि सिट प्लानिङ यसपालिको त लास्टै टाइट, एकदम टाइट लागेको यसपालिको त। ऊ म त एकदम डर लागेर यार सिट के अरे सिट प्लानिङहरू टाइटेड होइन। अनि इक्जाम दिएर आएँ म चाहिँ होइन, अब I don't know होइन, म पास हुन्छु कि फेल हुन्छु मलाई यो पनि थाहा छैन होइन, किनभने त्यो त अब पास भएँ भने भएँ, भइनँ भने भइनँ, पछि नै भन्छु कि म यो पहिलाको वर्ष मैले धेरै ओभर स्मार्ट भएर हो कि म फेल भएको थाहा मलाई, जसलाई नि भन्दै हिँड्ने पास हुन्छ पास हुन्छ अनि अरूले रिस गरेर हो। त्यही नै फ्याम। अनि हजुरहरूको के कस्तो भयो आज सामाजिकको इक्जाम होइन, सामाजिक थियो आज मेरो नि, तपाईँहरूको नि अब सामाजिक अब भर्खरको चाहिँ सामाजिकै होला, कसको के होला, सबैको राम्रो है, बेस्ट अफ लक गर्नुपर्छ यसपालि चाहिँ, यसपालि नगरेर कहिले गर्ने हो हामीले गर्नै पर्छ। त्यही भन्दै चाहिँ अब म अलिपछि भेट्छु है त, बाई, अहिले भेट्छु। त्यही नै हो, गर्नुपर्छ है फ्याम, यो वर्ष चाहिँ के गरेर देखाउनुपर्छ कि हामीले, के गरेर देखाएन भने के गर्ने। दाइ तपाईँले यस्तो यस्तो भन्नुभयो, तपाईँ नि फेल हुन्छ भन्नुहुन्छ होइन, अब त म इक्जाम दिने ला नि त, यसपछि नि खै थाहा छैन फेल हुन्छ कि पास हुन्छ भनेर। ल अहिले भेट्छु। यस फ्याम है, अब चाहिँ यहाँ कसै लाउनु लागेको छु म चाहिँ होइन, अनि दिदीले चाहिँ पछाडि उस गर्दैछ, बाहिर फालिदिने भयो है, बाहिर फालिदिने फोहोर, बाहिर हिलो नि त अहिले, त्यही भएर मैले अनि घर आएर चाहिँ हामीले यो टाग्ने, यो टाग्ने बनायौँ, कपडा टाग्ने है। यो चाहिँ पुसा लाउँदैछ यतापट्टि, म चाहिँ कसै लाउँदैछु। ल त अहिले भेट्छु।
गर।
ल भयो भने होइन,
भयो कि अझै हो? अझै गरिराख्ने हो?
सुकिहाल्दो रहेछ नि है।
अँ, त्यो ऊ पनि गर्नु, ऊ त्यो जुत्तातिर, ऊ त्यो जुत्ता।
गर्नु अहिले गर्छु
अब त्यतैबाट जाने हो क्या हामी, यता भित्रबाट गयो भने फोहोर हुन्छ, त्यतैबाट पोछा लाउँदै जाने हो। बनाइराख्ने हो कि पज गरौँ? हँ, बनाइराख्ने हो कि पज गरौँ?
अफ गर्दै उता नै जा त, उता नै आइज है।
म मेरो खुट्टा झन् फोहोर हो।
उता आउँछ, यता आउँछ ल छिटो आइज।
अँ, पछाडि यता अगाडि पनि धारा हुन पर्ने थियो एउटा। अहिले सुक्छ अनि म त बनाइदिन्छु अहिले।
सो गाइज म चाहिँ इक्जाम दिएर नि आइसकेँ, बल्ल उठ्दैछु। हजुर सोध्दैछु कस्तो इक्जाम फर्स्ट हो तेरो दाइ अहिले
22को फर्स्ट
के हुन्छ जस्तो लाग्यो
लास्ट
भन्न
पास जस्तो लाग्यो।
जा, ऊ अमिताले किन फोन हानेको सोध्द जा। सो एज फ्याम है, good morning, next day next vlog सुरु भइसकेको छ र मेरो बहिनीले हामी सब मेरो कपडा धोएर चाहिँ सुकाइदियो। बहिनीले चाहिँ एकदम राम्रो काम गरिछ। अनि मलाई चाहिँ दाइ मलाई किन किन सास लिन गाह्रो भयो यताउति भन्दै ठिकै मलाई। अनि अब त्यो त अब बहिनीलाई खै के भएछ मलाई थाहा छैन नि त। अनि त्यही नै हो, अनि आज चाहिँ म उठेछु, आज चाहिँ हल्का ढिलो उठेँ कि किनभने हिजो अस्ति इक्जाम दिन गएको थिएँ नि त, अनि हल्का घाँटी चाहिँ दुखिरहेको कि हल्का त्यस्तो त्यस्तो साह्रो पनि दुखेन, हल्का दुखिरहेछ। अनि त्यही नै हो फ्याम। अनि नेक्स्ट डे होइन भ्लग सुरु भइसकेको छ र आज त्यस्तो कामहरू केही पनि छैन, घरै बस्ने काम हो। अनि तर त्यो एउटा दुइटा काम छ कि बाहिर म जान्छु होला अहिले पछि बाहिरतिर गयो भने म तपाईँलाई भनिहाल्छु नि है। ल अब अहिले भेट्छु है त भात खाने बेला। यस्तो साइको भएको नि म होइन, टक्क अब दिदी आएको थियो नि त उता घरबाट, अनि यस्तो राम्रो सफा बनाएर दिदीले हेर्नु सक्नुहुन्छ कति सफा भयो कि दिदी भनेको दिदी हुन्छ कि हेर्नु लाइक मदर। अनि तरकारी हेर्न सक्नुहुन्छ आज के छ यहाँ, यो बन्दाको चटनी, अनि यहाँ हेर्न सक्नुहुन्छ मासु हिजोको यो, अनि यहाँ छ तरकारी, चट्ट पारामा च्याउ चट्ट खाने हो होइन, भात खाने हो। अनि यस्तो राम्रो बनाइदियो नि यहाँ थियो नि त त्यो दिदीले उतारिरहेको रहेछ, त्यसो केही भएन। बाहिर पनि सफाइ सफाइ छ क्या आज त, सफा हुन्छ कि अब त्यही घरमा किन हुने होइन। त्यही नै फ्याम, अब भाषा खान्छु म, भाषा खाएर अनि भेट्छु अहिले। तरकारीहरू छ टन्नै छ नि त, त्यही अब तरकारीहरू त ल अहिले भेट्छु है त। यहाँ पनि सफा आज त, ल त्यही नै हो, भोलि भेट्छु। ल सो गाइज है, म चाहिँ खाना खान लाग्यो, हेर्न सक्नुहुन्छ होइन, चट्ट पारामा। यहाँ फुल कस्तो राम्रो फुल छ है, आम्बो मन परेको फुल सुके पनि रसिलो। अहिले भेट्छु। सो फ्याम है, अब चाहिँ खानासाना खाएर भ्याएर यताउति यताउति गरेर चाहिँ अब म बाहिर जान लागेको, किनभने बाहिर चाहिँ रेसमा गाजा किताब किनिदिने, किताब चाहिँ रेसमाले खै कोसँग साथीहरूसँग माग्छ अरे, अनि त्यही भएर उसको लागि चाहिँ कपी चाहिँ किन्न जान लागेको, म र मेरो दिदी जान लागेको। कपी एक दर्जन जति किनेर ल्याइदिनु पर्ला अब, किनभने अब स्कुल जानुपर्छ नि त। अब मलाई पो सम्झाउने कोही थिएन होइन, हुनुहुन्थ्यो दाईहरू धेरै हुनुहुन्थ्यो, तर मलाई सम्झिन पनि बा मम्मीहरू कुरा, तर बहिनीलाई चाहिँ जे भयो भने म छु सम्झाउने, धेरै कुराहरू पढाउनु पर्छ होइन, पढ्नु नि पर्छ। अब म हो नि तपाईँले पनि भन्नुहुन्छ होला यो त फेल भयोस् के हो ठुलो कुरा गर्दैछ भन्नुहुन्छ होला होइन, तर सम्झाउने काम मेरो हो होइन र, त्यही नै हो। अनि त्यहाँ निबुवाको रुख यार कत्रो हो यार। ल त्यही नै अहिले भेट्छु। ए मेरो त धुलो उडेको, यी हेर्नु धुलो उडेको, आम्बो कत्रो धुलो उडेको। ए कस्तो फिल भयो त भोलिबाट स्कुल जाँदा, कस्तो कस्तो लागिरहेको स्कुल जान्छु भोलिबाट भन्दाखेरि?
के लाग्ने र?
बुकहरू माग्छ कि माग्दैनौ? न त किनिदिनु भयो नयाँ किनिदिन्छु, माग्ने भयो माग।
के माग्छु?
धुलो कस्तो उडेको आज, पानी ओभर पर्छ जस्तो छ है आज। के खानु तरकारी ल भन्,
तरकारी त केही नखाने, मलाई खाजा चाहिँ खानु मन लाग्यो, म भातै खानु।
के खान्छस् तरकारी खाजा? चटपटे ल्याइदिउँ, कहाँ ल्याइदिउँ हो?
त्यो हाम्रो पहिलाको घरमा।
ल कतिवटा, एउटा?
अँ, 100 रुपियाँ।
ल अहिले भेट्छु। ए कस्तो टाइम लाउँदो रहेछ है, मुनिको माथिको मात्र फेर भनेको मुनिको नि फेर रहेछ है आउन नि।
ब्रान्ड न्यू स्कुटर निकाल।
ल जामिन। सो गाइस हेर्न सक्नुहुन्छ आज चाहिँ ठिकचरी पानी परेर लाज आउँछ जस्तो छ यार, हेर्नु तर है क्यामेरामा क्याप्चर नभएको धुलोहरू हेर्नु है, कत्रो परेको आज। सो गाइस है, अब चाहिँ यहाँ कपी किन्न आएको, अनि बहिनीलाई चाहिँ कपी मैले यो यिनीहरू यो फ्ल्याटवाला लिइदिएको क्या, यो चाहिँ राम्रो हुन्छ नि त यस्तो खाले, अनि त्यही भएर चाहिँ यो लिइदिएको।
ब्ल्याक कलरको पेन
अनि यो चाहिँ भएन क्या अलि, यो चाहिँ अलि सानो छ नि त, अनि त्यही माथि उस पनि भयो, अनि यो ठिक्क हुन्छ क्या।
योभन्दा नि डट पेन छैन। डट पेनै हो यस्तोले त
अनि कपी चाहिँ एक दर्जन लिइदिएको होइन, एकछिन
अलि हात दुखाउँछ कि भनेर त्यो खासै नलेख्नेहरूलाई त।
पेन ठिकै हुन्छ होला यो ब्ल्याक पेन हो र, त्यसले ब्लू होइन र, 8 9 मा पर्छ हो भर्खरै आन्टी। ब्लू पेन दिनु, ब्लू हजुर।
नाइनमा ब्लू हो, मलाई थाहा नै छैन आजभोलि त।
ए
मैले के अरे
फेवा
किन
यसो सोच्दाखेरि के अँ
3-4 महिना। मिल्दैन
ए किनिदियो त्यही पनि कपी बहिनीले हो।
अन्त अलिक सानो लिगम क्या हो? 100 रुपियाँ।
असी दिनु दिदी। अब धेरै चाहिँ हामीले अर्को यो चाहिँ नलिने निन्ने गऱ्यौँ, किनभने यो चाहिँ लिने निन्ने गऱ्यौँ, यो चाहिँ राम्रो खाले छ नि त यो निन्ने। अनि एउटा पेन यही राम्रो छ, यो पनि नलिने गऱ्यौँ। अनि अब यो एक दर्जन किनेर चाहिँ हामी जान पर्ने हुन्छ। आज एकदमै धुला धुली हेर्नु न, धुला धुलीहरू यस्तो आइरह नि हेर्नु त। हाम्रो ल अहिले भेट्छु है त। ए यस्तो आँखा डेन्जर पोलेको यार यो धुलो धुलाले हेर्नु, यस्तो दामी देख्यो तर आज चाहिँ भ्यू चाहिँ। अहिले भेट्छु गाइज है। अहिले चाहिँ अब चामल लिन आएको पछाडि चामल भ्याइयो क्या घर, अनि त्यही भएर अनि चामल छैन क्या, अनि घर बन्द रहेछ।
अनलाइन हालिदिनु भनेको खै त नि, केही पनि छैन त्यहाँ त, वाइफाई छ।
ऊ त्यहाँ छ कि अङ्कलसँग?
अहिले भेट्छु त। सो गाइज चाहिँ यही हो चामल चाहिँ म लिएर जानुपर्ने हुन्छ घर, किनभने मम्मी नभएपछि मैले त अनि गर्ने। अहिले भेट्छु घर गएपछि। आया दुख्यो चाहिँ मैले चाहिँ घर लिएर आइसकेको छु चामल। दिदी हेर्न हेरेर बसिरहेको छ कपी लिएर। यसमा यहाँ आऊ। चामल आइसकेको छ चाहिँ फोहोर भयो है, लास्टै भएछ नि उस धुलाधुली कस्तो उडेको दिदी भयो आम्बो। या डेन्जर लाएर पछाडि यहाँ फेरि मेरो यस्तो डन्डीफोर आएर मेरो के भएको कि एलर्जीले। पहिला मुख कुल्ला गर सिधै को खान्छ अहिले घाँटीमा फेरि ठुलो जान्छ भित्र, थाहा छैन केही ननसेन्स। यहाँ आइज,
के भयो?
भोलिबाट त स्कुल नजानु तेरो। हो किनिदिएको किताब, किताब पनि किनिदियो, पेन पनि किनिदियो। पेन कस्तो छ हेर त।
किताब खै?
ए किताब भन्दा चाहिँ कपी, किताब पनि ल्याउँछु भनेको होइनस् र?
खै त नि पेन।
पेन त्यहीँ छ हेर न पछाडि,
अनि चटपट
तेरो बाउको खा पटपट।
जेल पेन युज गर्दिनँ मैले।
जेल होइन कि डटै हो के,
जेल होइन के बल यो यस्तो पढ्नु नपढ्नेलाई के थाहा भनेको कि?
जेल त हामीले युज गर्दैन, लेख्दै जाँदा मेटिँदै जान्छ क्या जेलले त थाहा छ।
तँलाई हेर्दाखेरि जेल जस्तो देखिन्न यो।
अब मेटा न,
के हो त नि यो जेल होइन? मलाई सिकाउँदो रहेछन्।
कहाँ हो जेल?
जेल हो यार दिदी यार।
मेरो हात पानी भएर ल्याऊ पहिले। जेल पेन लेख्छु, समाउनु ढक्कन।
जेल पेन भयो नि बल पेन मैले लेख्न चुप लागेर जेल पेन लेख्न नहुने जस्तो गर्छ। 100 रुपियाँ यो एक।
जेलै रहेछ। त्यसलाई कचोरी भनेको थिएँ मैले, क्लियर जेल पेन नदिनु है, डट पेन दिनु है।
अनि यो पेन कति थाहा? एउटा पेनको 100 रुपियाँ हो, सुनको पेन हो यो, हो कि भाइ?
20 रुपियाँमा ल्याइदिन्छु मैले।
चटपट ल्याएन के जाने झ्याउ लाग्यो के बाहिर त को धुलो उडेको छु हेर त।
कस्तो भनेको मैले तिमीलाई मुखभरि धुलो बसेर
5 चटपट ल्याउनु झ्याउला त जान्छस्?
यस्तो गरेर गिर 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 भएको
जा
अब ल जाउँ हस्पिटल
हस्पिटल किन जाने हो र?
जाऊँ न, पेन देखाऊँ एकचोटि।
देखाउँ
अँ अगाडि
पाल्नलाई चाहिँ कस्तो अचम्म गर्छ मलाई देखेको पनि यार, कस्तो होला यार, साइको होइन यो भनेको के।
के अझ पेट दुखिरह,
तल्लो भएको दिदी खसे जस्तो हो कि।
त्यो उस भएर क्या, पिरियड भएर भात खाएन कि त्यही भएर।
यहाँ चाहिँ पेन च्याउचो खान पनि जानु भयो। ल अलि भेट्छु। यसो गाइस अब चाहिँ खाजा खान लागेको पास्ता पास्ता मम्मी जस्ट जोकिङ भन्थ्यो नि। मैले चाहिँ प्याजहरू काटिदिनु लाग्यो, अनि दिदीले चाहिँ पास्ताहरू लिएर आएछ, दिदीले चाहिँ पास्ता बनाइहाल्छ। अनि त्यही नै हो। अनि अब म प्याज मात्रै काट्ने दिदी, खै कहाँ उस चकिङ बाउट हो
अरू मकान भुइँमा यिनीहरूले यो उस पनि निकालेर राखेको छ यहाँ पागलहरू।
कहाँ दिदी? ओइ
त्यही हो त भुइँमा ऊ अब ग्यास अगाडि त्यो हो।
कहाँ भन्छु भनेको लु। ए सरी। ल अब प्याज काटेर भेट्छु त। अनि कति कति पास्ता बनाइसक्यो दिदी?
एक राइस कुकर आधी बोरा चामलबाट पनि एक राइस कुकर पास्ता सेल गरेर आएको मैले।
बाइक कस्तो फिल भयो यार? त्यस्तो के त्यस्तो हुन्छ नि अब।
धेरै नबनाऊ है ओइ, बरु थोरै खाऊँ।
सो गाइस है मैले चाहिँ पास्ताको लागि चाहिँ यो के अरे, यो के अरे भाइ अमृत टमाटो पेस्ट बनाएको छु।
टमाटो पेस्ट
उयो तर यो हल्का उस भएन क्या यो है, ए भयो भयो यो।
ग्रिन
सो फ्याम है अब चाहिँ पास्ताको लागि चाहिँ अब म बनाउँछु आज। यति हालिदिन्छ हो।
सबै हाल, फुटेर मुखमा लाग्छ है, विचार गर। पटपट फुट्छ हाल क्या।
किन हो र?
त्यो अलिकति त्यस्तै हो क्या, मान्छे कहाँ पुगेको हेर्न। त्यही भएर ग्यास सानो लगाएको के अरे, पुरै धुवै धुवा बनायो यसले त।
नाइस क्यामराम्यान। मैले चाहिँ क्यामराम्यानलाई चाहिँ युकेबाट लिएर आइरहेको छु।
होइन, राम्रो गरेकी छिन् उनले। पास्ता हाल्ने टर्न आयो।
होइन है, यतिको खाले शैली त भुट पहिला
यो भुट्ने होइन, आउँछ क्या मलाई नआउनु त होइन होइन, तर भनौँ न मैले चाहिँ त्यो चलाएँ के, तर मैले हल्का दुःख दिएको मात्रै हो कि।
चला त, पास्ता चला त, पास्ता चला न, हेर पास्ता चलाएको ब्रेक डान्स गरेको।
कहाँ गएको त के भयो भयो?
आफै पुरै हल्ले अहिले त।
यसलाई कुक स्टाइल भन्छ क्या दिदी, यसलाई यस्तै
अलिअलि एकैछिन अब पास्ता
पास्ता हाल्ने। ल अब काम अब चाहिँ पास्ताको टर्न आयो होइन, सबै एकचोटि हाल्छ त्यस्तोले। पानी छ कि छैन?
अँ होइन, तर मैले हातले उ गरेर गरेको थिएँ क्या।
पानी रहेछ रहेछ, फेरि हाल्नु ल। मम्मा मिया पास्ता भन्ने फिल्म हेरेँ होइन, पास्ता भन्ने फिल्म हेरेँ के हेरेँ?
हेरेको
ल कसले हेरेको भन?
ऊ के अरे,
अक्षय कुमार।
मतलब फिल्मको नाम भन् भनेको के हो त?
अँ ल भन् त। हाउसफुल।
मैले बिर्सेँ।
मम्मा मिया बाला बाला। ओए दामी भयो यार यो त है। अन्त यो अघिको थोरै देख्दा त धेरै देखेको क्या है
अब ग्यास ठुलो लगायो हुन्छ त्यो पानी सुकाउनु।
नि। ल बस। आज चाहिँ हेर्न सक्नुहुन्छ वेदर चाहिँ एकदमै भनौँ न एकदमै राम्रो। यस्तो वेदर चाहिँ मलाई एकदमै मनपर्छ कि होइन, अनि उही उही गर्न मन लाग्छ। ग्यास यो भोलि हो कि हाफ हो र? ए ग्यास त सोल्टिनी त। नाइ नाइ यतापट्टिको भनेको, यतापट्टि मम्मीले भोलि बनाएर नजानु भनेको जस्तो लाग्यो, त्यही भएर। आज राँगो खाम है,
अँ भैँसी मलाई चिलाउँछ क्या।
भैँसी चिलाउँछ राँगो खाने होइन?
अँ हुन्छ।
ए हेर्नु सक्नुहुन्छ पास्ता कस्तो भयो।
पाडा भनेको कि राँगा भनेको?
राँगा हौ
त्यसको त खाएन मैले त, पाडाको चाहिँ हो।
कि बुङ्ग्रे खाने? ल अहिले भेट्छु। मैले ल्याएको चामल चाहिँ मैले अब यो फुकाल्न लाग्यो। यो बोरा चाहिन्छ है हामीलाई।
अँ त्यो फोहोर गाडी आउँछ नि, त्यसमा एकमा हालेर फाल्नुपर्छ।
सन्ध्या आउँछ है भोलि।
भोलि आउँछ? भोलि त अलार्म राखेर सुत्नुपर्छ त्यसो भए त। कति धेरै फोहोर छ।
हजुर
उठाउँछु फेरि म त्यहाँ रोशन उठ भनेर।
ल ल,
कति धेरै छ
त्यहाँ बेलुकाको स्थिति के हुन्छ नि भोलि भनौँ न।
त्यो रेशमाको कोठामा झन् यति छ के, अहिले निकाल भन्नुपर्छ त्यसलाई।
म त उठ्दिनँ क्या भोलि फेरि। ए भोलि त्यसलाई स्कुल पठाउने हो, छोड्दै नउठा, त्यसलाई नभन, बुझिस्?
के नगर्दे?
त्यसलाई केही नभन् के, भोलि त्यसलाई सिधै उठाउने हो कि, बुझिस्?
अँ म तँलाई उठाउँछु उठेन भने।
ल
केही गिफ्ट सिफ्ट पर्दैन।
पर्छ क्या यहाँ तल तल्ल पर्छ क्या तल्ल है।
1 किलो सुन निकाले। खोइ के त भुइँतिर पो हाल्छु त।
होइन हल्का चढाएको क्या चामल।
सुन निकाल है छिटो,
के निकाल्छु निकाल।
1 किलो सुन निकाल भनेको। ऊ निस्क्यो है।
झऱ्यो झऱ्यो झऱ्यो।
के
आधा घाम गयो कहाँ गयो?
अरूहरूले त कस्तो राम्रो राम्रो थर्मस, भाँडा, गिलास, टिफिन के के परेको देखाउँछ, यहाँ त यस्तै स्टिलको गिलास परे जस्तो 10 रुपियाँको
हेर्न तल चामल पोखिएको थोरै पोखेर त के हुन्न होला नि है।
देखेँ। चढाएको भन्छस् के रे अब?
है निकाल्यो। म यहाँ त के परेको आयो
छ र के रे त त्यहाँको निकाल।
र के माथि हाल्छु। यहाँ छ
बोटुको हो कि गिलास हो? छि, के हो यस्तो नेवारी चामल?
चामल पर्छ, यो पऱ्यो यो पऱ्यो यो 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 बोटोको बोटोको 10-20 वटा बोरा किनेर बोटोको बार्दै भन्ने हो क्या।
छि।
ल अहिले फ्याम अब चाहिँ पास्ता खान लाग्यो। यो पास्ता अनि चटपटे यहाँ छ है, खाएर खाइखाइ गर्छ, खाएर भेट्छ। फर्स्ट गाई चाहिँ अब तल गएर तरकारी लिएर आइसकेको छौँ। यी तरकारी दिदीले बोकेर हिँडिरहेको छ होइन, म चाहिँ पछि अघि पछि पछि हिँडिरहेको छु। त्यही नै हो, अब तरकारी लिएर आएर फेरि अब खान पर्ने हुन्छ, तरकारी बनाउन पर्ने हुन्छ।
पछाडि झुन्डाउँदै नि। त्यही नि हो ल। अब आज अब मैले त्यस्तो साह्रो अब भ्लग बनाएन कि किनकि त्यही भइरहेको थियो। अनि त्यही नि हो, अहिले भेट्छु अब भात खाने बेला।